मैं चाइना से आया हूँ।
चाइना
हाँ जी, ये हमारा 13वां 14वां चक्कर होगा नेपाल में।
अच्छा,
यो
यो यो यो यो यस्तो के।
हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ हामीहरू घोराई दाङदेखि प्युठानको मुख्य धार्मिक स्थल स्वर्गद्वारीसम्म जाँदैछौँ। बाटोमा कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन जाँदैछौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ जर्नी स्टार्ट भइसकेको छ। सुरुमा त भिडियो बनाऊ कि नबनाऊ भन्ने लागिरहेको थियो, तर सबैजनाले मेरो फ्यामिली मेम्बर्सले पहिले पनि बनाउँथिस् र कति रमाइलो हुन्थ्यो, मेमोरेबल हुन्छ, पछिको लागिसम्म मेमोरी हुन्छ, त्यही कारणले गर्दा बनाउने भए पनि बनाइहाल भनेर भनिराख्नुभयो। त्यही कारणले फेरि ओके छ त भनेर फेरि मैले भिडियो बनाउन गइरहेको छु, ताकि भविष्यमा गएर पनि हामीले यो स्विट मेमोरीलाई हेर्न सक्छौँ नि त, हामी कस्तो थियौँ, कतिको रमाइलो गर्थ्यौँ भन्ने कुरा सब त्यति बेला रिमाइन्ड हुन्छ नि त। त्यही कारणले गर्दा पनि ओके भनेर मैले सबै मोमेन्टहरू क्याप्चर गर्ने कोसिस गरेको छु। भिडियो अलिकति लङ हुन्छ होला, तर पनि हेर्ने कोसिस गर्नुहोला।
यहाँ स्वर्गद्वारी जाने मान्छेहरूको हालत यस्तो भएको छ, देखेछ। स्वर्गद्वार जाने आज हामी चकचकेमा आएर बसेका छौँ, होटलमा बसेका छौँ। अब एकछिनपछि फेरि स्वर्गद्वारी मन्दिर जाने प्लान गर्दैछौँ है। होटलमा आएछौँ। यता हुनुहुन्छ सबैजना बस्नु भएको छ, यहाँ यी सबैजना हुनुहुन्छ है गाइस।
We are ready to go for
हेर्नुहोस् हेर्नुहोस् गाइस, आज चाहिँ हामी सबैजनाले उल्टी गरेर हैरान भएको छ। यहाँको हालत यता है, उल्टी गरेको हालत यस्तो छ। माइलामा त गर्नु भएन, भाउजूले पनि खासै गर्नु भएन, कान्छामाले पनि गर्नु भएन, दाइले पनि हालत खराब भएको छ, दाइको पनि। यहाँ चिया खाने भन्नुभएको छ होइन। कान्छो बा, कस्तो लागिरहेछ यात्रा सफर? दाइ कस्तो लागिरहेछ? आयुष कस्तो भइरहेछ त? आयुषले पनि भोमिट गरिरहेको थियो, यहाँ यो मोटुले पनि गरेको थियो, अहिले यहाँ आएर चाउचाउ खाइरहेछ। यो गाडी चाहिँ हाम्रो यही हो। अनि यहाँ चाहिँ सन्तोष हुनुहुन्छ, सन्तोषले घरतिर फोन गरिरहनु भएको छ।
अनि के अरे
टक्क लाएर कुन होटल हो, खासै केही बनेको रहेनछ, हामीलाई सबै कुरा बाहिरबाट मगाउनु भएको छ। फेरि हामीलाई पनि मन्दिरमा जाने पनि के खानु र भनेर खाली पेट उल्टी गर्दै गर्दै जाने सोचेका छौँ। चुप लागेर बस्न भाइ चकचके, नत्र कुरो बिग्रिन सक्छ के भन्ने ठाउँमा आएका छौँ है। जसपुरतिर, चकचकेको नजिकै जसपुर पनि पर्ने रहेछ। हेर्नु होला है, हेर्नु होला, यता भिडियो बनाइरहेको छु। चकचकेतिर घुमिरहेका छौँ, हेर्नुहोस्, डाँडा काँडा वन जङ्गल बाटोतिर हिँडिरहेका छौँ। हेलो,
हेर्नु होला,
कहाँ पर हेरिरहनु भएको थियो, त्यही भएर मैले फेरि हेलो गरिदिएको के। फेरि ठुलै भ्लगर सोच्नु होला, फेरि अचम्म होला के,
आशा छ यही भिडियोबाट तपाईँलाई ठुलै भ्लगर बनाउनु हुनेछ।
धेरै ठुलो के है। एमआरबी भ्लग त बन्दैन कतै।
बन्न सक्छ। एउटा बाइक किन्यो भने भइहाल्यो।
हजुर।
अहिले होटलवालाले बाइक दिने त मलाई थाहा
सो गाइज, अहिले चाहिँ हामीहरू के भन्छ अरे चकचकेमा आएर बसेका छौँ। पहिले नै भनिसकेको हो, होटलमा आएर बसेका छौँ अनि नास्ता खाइरहेका छौँ, खाना सुरु गर्न लागेका छौँ है हामी दुईटाले। बाँकी सबैले उता देखाइदियो त, बाबाहरू सबै, बोजूहरू अनि माइलामै सबैले खाइसक्नुभयो, खाइसक्नु भएको छ। अब चाहिँ हामीहरू खाइरहेका छौँ है गाइज। चियर्स चियर्स।
फेरि पनि याद होस्, हामी दाङदेखि स्वर्गद्वारी जाँदैछौँ।
सुरु गरिसकेपछि के गाइज हेर्नु त, भगवानको दर्शन गर्न जाने भनेको त गाइज हेर्नु त नुनेलो खाइम हामीले, किनकि
हामी त तीर्थ जाने होइन, जस्ट यात्राको लागि घुमघाम मात्र हो।
गाडीमा ऊ भइरहेको थियो कि लास्टै कराइरहेको थियो होइन, त्यही भएर खाली पेट पनि किन जानु र मरी मरी पनि किन जाने भनेर अलिकति केही खाइहालौँ न त भनेर है गाइज। कस्तो लाग्यो रिभ्यू चाउचाउको?
अब हामीले नुनेलो खाइहाल्यौँ, भगवान्ले पनि खाओ, केही छैन, खानै जन्मेका भन्नुभयो होला, खाइ।
हे भगवान के भयो होला यस्तो अरे क्या होला। जुस खाइरहनु भएको छ हेर्नुहोस्, मलाई यता हेर भन्नुहुन्छ, टक्क लाएर रियल जुस खाइरहनु भएको छ है। अब पाउरोटी पनि खानुभयो नि तपाईँहरूले।
उता कालो किरालाई देखा। यता हेर्नु आमा,
फुजै बिजी हुनुहुन्छ अहिले हामीलाई अहिले।
आमा
फुजु फुजु
यस्तो गर्नु, यता यस्तो गर्नु, यस्तो गर्नु, छिटो गर्नु, यता हेर्नु आमा, यस्तो गर्नु, यस्तो, यता हेरेर, यता हेरेर, ए यस्तो गर्नु, यो यो भन्नु, यो यो गर्नु, या या गर्नु,
यस्तो यस्तो यस यस यो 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 यस्तो के यस्तो गुड भन्नु, गुड गुड यस्तो good, thank you thank you भन्नु, thank you thank you thank you.
गुड भन्नु, thank you भन्नु, Hello guys भन्नु, thank you गर्नु, thank you भन्नु,
कस्तो लागिरहेछ फुजु, कस्तो लागिरहेछ?
I am happy भन्नु, I am happy भन्नु।
यहाँ सिकाउने मान्छे यहाँ आउनुहुन्छ है गाइज, बिचारीलाई त्यत्तिकै दुःख दिइरहनु भएको छ
यता हेर्नु, यता हेर्नु न, I am happy भन्नु, I am happy भन्नु।
यहाँ। देख्नुभयो गाई, छोराछोरी पढ्नु पढाइ गर्नुको फाइदा यही हो, बाबुआमालाई सिकाउन पाइन्छ अरे क्या। हजुर मैले फेरि गाइज अहिले चाहिँ हामीहरू जानको लागि तयारी छ। अब यहाँ चकचकेबाट बाटो लाग्न लागेका छौँ। सुभाष, सुभाष यता या, सुभाष हाई, ब्लगमा, मेरो ब्लगमा welcome छ। Thank you भनेको खै सुभाष त खतरा भइरहेछ त। ल है, hello Sangam, welcome to my blog. अहिले चाहिँ फाइनल्ली गाइज मैले अहिले चाहिँ क्याप पनि पाइसकेँ, किनकि मेरो टाउको हेर्नु न कति ठुलो छ के।
Yes, you looking handsome.
Thank you so much भन्न नमिल्ने, किनकि छँदै छैन, अनबिलिएबल कुरा के।
दाइ बाइकमा जानु छ? हजुर बाइकमा दाइ बाइक
यसको कपाल खतरा छ होइन, कोरियन लुक्समा आएको छ। ए सुभाष जान हिरो चाइनिज बड्डा जस्तो देखिया छ बड्डा।
भयो भयो।
China company. दामी देखिया भ्यू।
लायक के रहेछ हेर्नु त। Hello, welcome back to my YouTube channel. तर मेरो चाहिँ होइन युट्युब च्यानल, हामी चाहिँ स्वर्गद्वारी घुम्न आएको पहिलो अनुभव हो प्राय हाम्रो धेरैजनाको। ल यता हेर्नुहोस् त सबैजनाले, यस्तो छ।
फाइनली गाइज हामीहरू अहिले चाहिँ स्वर्गद्वारी मन्दिरतिर पुगिसकेका छौँ। यो चाहिँ गेट हेर्न सक्नुहुन्छ, द्वार, प्रवेशद्वार हो है। स्वर्गद्वारी जाँदैछौँ हामीहरू। अहिले मसँग हुनुहुन्छ सन्तोष, क्यामराम्यानमा हुनुहुन्छ।
अनि हामी अहिले जाँदैछौँ होइन, पुरा कुहिरो लागिरहेको छ, पुरा वन जङ्गल दायाँ बायाँ हेर्न सक्नुहुन्छ। वाह, very beautiful place, view, साँच्चीकै स्वर्गमा आएको जस्तो फिल भइरहेको छ सबजनाले।
In Nepal,
हेर्न सक्नुहुन्छ पर्यटकहरू धेरै आउनुभएको छ घुम्नको लागि,
प्राय इन्डियाबाट।
प्रायः जस्तो इन्डियातिरबाट आउनुभएको छ।
Hello everyone, say hi, say hi,
hello hello भैया, हेलो भैया, मेरा ब्लग में बोल देना, मेरा Blog में बोल देना, कुछ कुछ मेरा ब्लग में बोल देना।
say hi.
हेलो, आप कहाँ से हो?
स्वागत नै करेगा हमारा भन्ने हुन्छ कि।
welcome to my blog है, मेरा ब्लग में स्वागत है। कहाँ से आए हो?
UP Uttar Pradesh.
UP से आए हैं। हाँ, कैसे लग रहा है इधर, कैसे लग रहा है? बढ़िया लग रहा है।
एकदम बढ़िया।
कब आए हो?
हमारे कल आए हैं।
अच्छा, कल आए हो, ठीक ठाक, ठीक है। हाँ, ओके बाय। कौन
ये रेड वाले हैं मामा।
आप भी बनाते हो?
नहीं मैं नहीं, वो बना।
Hello, welcome to my blog.
Hello sir. Yes, Neeraj Dubey,
आपका नाम क्या है? अच्छा, दुबे जी कहाँ से आए हो?
मैं हूँ सिद्धार्थनगर, उत्तर प्रदेश जी।
सिद्धार्थनगर से। कैसे लग रहा है इधर स्वर्गद्वारी में?
मस्त, बढ़िया बढ़िया जी, बढ़िया, बहुत बढ़िया।
बढ़िया लग रहा है?
हम लोग तो बराबर आते रहते हैं।
अच्छा लग रहा है? स्वर्ग फील हो रहा है? सच में हेवन फील हो रहा है?
या बिल्कुल बिल्कुल बिल्कुल, हम लोग बराबर आते रहते हैं यहाँ पे। हाँ जी, ये हमारा 13वां 14वां चक्कर होगा नेपाल में।
अच्छा अच्छा अच्छा, 13-14 चक्कर।
हाँ जी हाँ जी हाँ जी, हम
हाँ,
Nice.
लोग बराबर आते हैं।
ये प्युठान का स्वर्गद्वारी में आते हो? हाँ?
यहाँ भी आते हैं हम लोग, मुस्ताङ, मलांग मुस्ताङ, स्वर्गा क्या बोलते हैं, मुक्तिनाथ।
अच्छा अच्छा, धर्मकर्म में भी बहुत विश्वास करते हो इसका मतलब।
हाँ जी, या बिल्कुल बिल्कुल, हिंदू हैं। ओके जी, thank you.
Okay, enjoy कीजिए। Okay, thank you, bye bye bye. Hello hello hello,
YouTube channel का नाम आप बताइए तब ना लोग देखेंगे।
मेरा युट्युब च्यानल है चनु इन्टरटेनमेन्ट। एकछिन भैयाहरूसित पनि रमाइलो गरियो, जे होस् हुस्सु लागिरहेछ। Hello, welcome to my blog. Hello, कस्तो लागेछ? राम्रो लाग्यो? बाबु कहाँ हाल बा?
ठीक बा।
कहाँ से आए हो?
यूपी।
यूपी कौन सा जगह? हेलो भैया, welcome to my vlog. Hello hello, कैसे हो?
Hello everyone, fine fine, बढ़िया बढ़िया।
कैसे लग रहा है? बढ़िया। हेलो हेलो, हेर्न सक्नुहुन्छ। लास्टै थाक्यो यार साथीहरू, हेर्नुहोस् त। अब चाहिँ म अगाडितिर जाँदैछु। त हेर्नुहोस् गाइज, सन्तु, हेलो, सुभाष अनि के अरे रिदन, कस्तो लागिरहेछ? राम्रो? हेर्नु उकालो छ है गाइज, हेर्नुहोस् यस्तो छ।
होइन, जाति विधि ढिलो गर्यो भने
मैले चाहिँ गाइज होइन पुरा भोमिट भएर के कपडा नै चेन्ज गर्नु परेको थियो के, पुरा मेरो प्यान्टभरि के पुरा भोमिटै भोमिट भएर मैले एउटा मात्र प्यान्ट लगाएर आएको थिएँ नि त, एक्स्ट्रा केही पनि ल्याएको थिएन। फेरि अर्को सन्तोषलाई मागेर कालो कच्छा लगाएको। मेरो टिम पछि आइरहनु भएको छ। अगाडि अगाडि चाहिँ हाम्रो टाइगर आउँदै हुनुहुन्छ। टाइगरको नाम हो हाम्रो बुवा। त्यसपछि माइलामै फुजू आइरहनु भएको छ सबै है। देखो स्वर्गद्वारी माता को दर्शन करके आ गए हैं भैया। आपका नाम क्या है?
Birjen Dubey,
Bijen Dubey ji, कहाँ से हो पंडित जी?
यूपी से, बलरामपुर।
यूपी कौन सा जगह? और ठीक हो?
हाँ ठीक है, अच्छा लगा।
कैसे लगा? एंजॉय किया?
हाँ खूब अच्छा लगा।
बढ़िया लगा नेपाल में? देखो दर्शन करके आ गए, मंदिर को दर्शन करके। ये देखो सब लोग दर्शन करके आ रहे हैं। यहाँ हामीहरू जाँदैछौँ है, हामीहरू चाहिँ जाँदैछौँ। देखो भाई साहब लोग आ गए हैं। कहाँ से आए हो?
सिद्धार्थनगर।
दर्शन करके? अच्छा, सिद्धार्थनगर से। Hello hello, welcome to my blog. Ayodhya से, अयोध्या से। जय श्री राम।
कैसे लगा? ठीक ठाक लग रहा है? बढ़िया लगा? स्वर्ग जैसे लगा कि नहीं? बहुत मस्त लगा बोल रहा है। आपको कैसे लगा? अच्छा लगा। नेपालीमा बनाउँछु भनेको भ्लग प्राय हिन्दीमै भयो कि। अनि धेरै धेरै दिनपछि भ्लग बनाइरहेको छु नि त, त्यही भएर आफूले अनकम्फर्टेबल फिल भइरहेको छ गाइज, माइन्ड नगर्नु होला।
सबै बिहार से आए हैं, सबै बिहारबाट आए, त्यही भएर अप्ठ्यारो भयो होइन मामा?
सुभाष डन यहाँ हेर्नुहोस्, सुभाष रिदन। सुभाष कस्तो लागिरहेछ? सुभाष कस्तो लागिरहेछ?
एकदम बबाल पनि राम्रो।
Ridan, how are you feeling?
अनि यसो यसो
रिदनको दाँत देखा न एकपल्ट। वाउ, रिदन कट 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 बढी।
मामा मामा भन्छ
मेरो ग्याङ आइरहनु भएछ है, मेरो ग्याङ। र कान्छी फुजू आइरहनु भएको छ, यहाँदेखि कान्छी आमा आउनु भएको छ, माइली आमा आइरहनु भएको छ, आयुष भाउजू दाजु अनि सबैजना मजा लिँदै आइरहनु भएको।
बाई।
कहाँ से आयो भैया?
बलरामपुर।
भाई लोग भी आया है, बलरामपुर से आए हैं। सङ्गम पनि आएको छ, कान्छो बा सबै आइरहनु भएको छ है।
हेलो, मैं चाइना से आया हूँ।
ओ नेपाली कैसे बोल्दै हो, कैसे हो?
चाइना से आया हूँ।
त्यही त के डायलग, आफूले आफूलाई चाइनिज सोचिरहेछ है। हामीले नेपाली हुनुमा प्राउड फिल गर्नुपर्छ के। के चाइना चाइना भनेको रे के? अझ
मैं चाइना से आया हूँ।
चाइना चाहिँ आएको भने हिन्दी किन बोलेको? चाइनाबाट आएको।
म धेरै भाषा बोल्न जान्छु, त्यही भएर
बुवा पनि आइरहनु भएको छ, साथमा यहाँ दाइ पनि आइरहनु भएको छ। हामीलाई राम्रोसँग अवतरण गराउनु भयो, हामीलाई उल्टी गराइदिएकोमा धन्यवाद रे क्या अझ।
उल्टी गराउँदै ल्याउनु भयो। धेरै बाटो त्यो भित्रको कुराहरू नफालिनु।
धेरै भएको थियो जे हो साफ नभएको पेट।
यस्तो डेली पछि गरम भने त दुब्लाउँछ म चाहिँ।
हो
भाइ गाइस, यहाँ चाहिँ एकजना सिङ्गर हुनुहुन्छ, म जस्तै बन्न नसकेको सिङ्गर, तर प्रयास जारी छ। एउटा गीत गाएर सुनाइदिनुहुन्छ अरे है गाइस।
हे
हेलो बाबु, कहाँ है, कहाँ से आए हो?
बढ़िया एकदम। बलरामपुर।
बलरामपुर अच्छा है, बढ़िया हो।
हाँ एकदम बढ़िया,
इधर कैसे लग रहा है?
मैले फेरि हे भनेर सुरु गरौँ गरौँ भन्दा भाग्नु पर्छ, मैले ठ्याक्कै
एकदम बढ़िया। अरे मेरा हर साल रहता है कोई।
इंजॉय करो। ओके, आप भी मजा आ रहा है? आप कितना बार हुआ इधर आया हुआ? 10 बार। आपको कितना बार हो गया?
अरे मेरा हर साल लगभग वही 8-10 मेरा भी है।
हे भगवान, हम इधर का हो के 2-3 बार आए मुश्किल से, आप उतना दूर से 10 बार आए हैं। काफलको रुख पनि छ है गाइस, पारी हेर्न सक्नुहुन्छ। एक बार कला देखाओ। गुड जब, गुड गुड, बहुत बढिया।
सँगै
यदि कसैले काफल देख्नु भएको छैन भने यसैले भन्छ काफलको रुख।
हगेर बाँझो भने त्यसलाई भन्छन्।
बाँझो
त्यो चाहिँ बाँझोको रुख भन्छ होइन, बाँझोको यो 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 हेर्नुहोस् हजुर।
यो हगेर
अङ्गेर हो त्यो, बाँझो हो।
वाउ,
यो मेलको रुख हो,
माथिको मेल भन्छौ, माथिको मेल
गापको फुल होइन
त्यो चाहिँ ढुपी सल्लाह।
मेल
के सेतो सेतो देखिरहेको थियो।
मेल मेल यो मेलको रुख
हेलो बाबु,
आल्टु फाल्टु रुख काइका छैन जम्मा काट्ने का
सबै है
फुजुल फेरि काट्ने घाँस छ भनिरहनु भएको छ।
खाने
यो डालाहरू देख्ने बेला नि साथीहरू फुजूलाई फेरि गाई भैँसीको याद आइहाल्छ के, ठ्याक्कै डाला देख्ने बित्तिकै
आमा यता हेर्नु त, कस्तो रुख छ अरे?
जम्मै बाँझै बाँझो
गाई भैँसीको याद आउँछ नि फुजू।
गाई भैँसीलाई राखिदिनु जस्तो छ।
जम्मै उसलाई अप्ठ्यारो रुख काट्थे, यता सजिलो रुख रहेछ।
हेलो, अब आउ। हेलो चाइनिज बोय, दुईवटा चाइनिज बोय हुनुहुन्छ यहाँ चाहिँ, एउटा मोटा पत्ला,
यो मोटावाला चाहिन्छ यो पाकिस्तान
मोटु पत्लु।
तुस।
अरूकै सम्पत्ति हो क्यारे अरूकै सम्पत्ति हो क्यारे।
नाच नाच।
अंकल कैसे? चल चल आजा।
यो बोझ बोकेर घुमिरहेको छु।
बढ़िया आंटी, मस्त।
यो बोझ बोकेर
इधर चला जल्दी, मैं तेरे को छोड़ के चला जाऊंगा फिर। मोटे रिदन यहाँ म त छोडेर जान्छु नि रिदन फेरि।
सुन,
मैले ल म
धेरै नबनाए मेरो फुल स्पेस हुन्छ के।
हुन्छ हुन्छ।
मैले नि फर्की भन्नुलाई उठ्दै जानिरहेको थिएन के।
यस्तो गरौँ है, यस्तो अरे फरक फरक यस्तो।
सो गाइज अहिले चाहिँ हामीहरू मन्दिर प्रवेश गर्न जाँदैछौँ है। सबभन्दा मेन अब चाहिँ मन्दिरको मेन मन्दिरको ढोकाभित्र जाँदैछौँ। हेर्नुहोस् यहाँ ठुलो गेट छ, पर्यटकहरूले फोटो खिचिरहेका छन्।
धेरै एक्साइटेड छौँ गाइस, हामी एक्साइटेड छौँ पुरै होइन। कति पछि आइरहेको छ स्वर्गद्वारी दर्शन।
हेलो हेलो हेलो, मेरा ब्लग में स्वागत है। हेलो, मेरा ब्लग में स्वागत है। कहाँ से आए हो? बलरामपुर। बलरामपुर से आए हैं, पूरा बलरामपुर से। देखो बलरामपुर का पावर देखो, देखा बलरामपुर का पावर,
तुम भी आओ, ये
इन्जोय करो। सो गाइज अहिले चाहिँ हामीहरू इन्ट्री भइसकेका छौँ है मेन गेटबाट।
बाजे तपाईँ घाँटी सुकिसकेको छ।
ल गाइज हेर्नु त, भाउजूले एक्कासी गेटअप चेन्ज गर्नुभएको छ के, हेर्नु न पुरा खतरा बन्नु भएको छ होइन, चस्मा लगाएर हिरोइन जस्तै, कालो चस्माका के के भन्छ नि हो त्यस्तै हुन देखिनु भएको छ।
कालो चस्मालाई कालो चस्मालाई भन्छ।
ओ कहाँ बस्न गएको, यता आउनु।
पुरै भिड छ गाइस, भिड एकदम पुरै कोचा कोचे। मोटे हेलो हेलो भन, हेलो भन।
सो गाइज म यो स्वर्गद्वारीमा के भन्न चाहन्छु भने यो चाहिँ अलिकति म्यासेज पनि होस्, इन्फर्मेसन पनि होस् भनेर मैले एउटा कुरा भन्न गइरहेको छु। यहाँ चाहिँ होइन यस्तो राम्रो धार्मिक स्थल भनेपछि त होइन जताततै चकाचक एकदम साफ हुनुपर्ने होइन, सफा हुनुपर्ने हो, क्लिन हुनुपर्ने हो। तर हेर्नुहोस् त गाइज उता मान्छेहरूले जथाभावी फोहोर मैला गरेर यस्तो अवस्था पार्नुभएको छ। उनीहरूलाई अलिकति के भन्छ अरे, उनीहरूलाई यो साफसफाइ गर्नुपर्छ। यसरी जहाँ पाए त्यही फाल्न हुँदैन, फोहोर फाल्ने ठाउँमा मात्र फ्याँक्नुपर्छ फोहोरहरू कचराहरू भनेर उनीहरूलाई कसले भन्ने, कसले सम्झाउने हो कि नै? स्वर्गद्वारी भनेको त एकदमै फेमस मन्दिर हो नि त, हो कि नै? त्यही भएर यस्तो फोहोर मैला गर्नु भएन जताततै। म चाहिँ त्यही भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् न, तपाईँहरू आफै हेर्नुहोस् त, आउनुहोस् त भाइ।
रिदन
ए धेरै फोहोर मैला देखो, हेर्नु त गाइस, हेर्नुहोस् त, पालि देखाइदियो मान्छेहरू यसरी फोहोर मैला तरिकाले बस्छन् क्या, फोहोरी तरिकाले होइन। यस्तो चाहिँ गर्नु भएन के, यो चाहिँ सम्बन्धित निकायसम्म पुगोस् भन्न चाहन्छु यो। सो गाइज अहिले चाहिँ म मेन मन्दिर सरी सो गाइज अहिले चाहिँ म मेन मन्दिरतिर जाँदैछु, हजुरहरूलाई देखाउन गइरहेको छु, आउनुहोस् मसँग।
आउनुहोस्। नमस्ते नमस्ते नमस्ते।
स्वर्गद्वारी मेन
जुत्ता निकाल्ने हो, रुक्न, जुत्ता निकाल्नु मामा, जुत्ता निकाल्नु,
जुत्ता
इता निकाल्नु चप्पल। अब
कहाँ राखेछन् तिनीहरूले?
सायद उता राख्यो होला, उता बाहिर राख्नु भयो, यता राख्नु भयो। गाईले जुत्ता निकालेका छन् यहाँ मन्दिरमा।
सुभाष जे पाए अहिले चाहिँ म जुत्ता राख्दैछु है गाइज। यहाँ यो पुरा जोडले लाग्यो कि गाइज, यो लाग्यो यो। सो गाइज अहिले चाहिँ हामीहरू मेन मन्दिरभित्र पनि प्रवेश गरिसकेका छौँ। हेर्नुहोस् कुहिरोले पुरा ढाकिरहेको छ, क्या दामी लाग्दैछ।
11 बजे घाम लाग्छ तर यता कुहिरो लगाइरहेको छ, कुहिरो फुल ए फुल।
सो गाइज तराईमा होइन गाइज, यति बेला तराईमा के पुरा घाम बलेर होइन पुरा गर्मी लाग्छ होइन, एकदम हट हट है। तर यहाँ हेर्नुहोस् त, पहाडको चुचुरोमा आएका छौँ। हेर्नुहोस् त पारितिर कुहिरो लागेर चिसो चिसो मौसम छ, ठन्डा ठन्डा मौसम छ, क्या दामी लागिरहेको छ। यति बेला होइन 11 बजेको आसपास, 11-12 बजे भनेपछि तराईमा त कति गर्मी हुन्छ, तपाईँहरू आफैहरू सोच्नुहोस् त।
11:30।
यो चाहिँ पहाडको चुचुरोमा भएको कारणले गर्दा यति चिसो मौसम छ, मजा आइरहेछ है, सबलाई राम्रो लागिरहेछ।
उतातिर जाउँ,
मन्दिर अब हामी यहाँ प्रवेश गर्दैछौँ मन्दिरभित्र। उता सबजना गइसकेका छन्, हामी मात्र बाँकी छौँ है। उता देखाइदियो, सङ्गम पनि आउँदैछ। सङ्गम, सन्तोष छिटो, कमन
छिटो छिटो छिटो। चलो गाइस, जय श्री राम।
महेश जसपाल
पुरै यतातिर त बसाइसक्यो।
उतातिर पुरा देखाइदियो पारीतिर मेन मेन ठाउँ। सो गाइस हेर्नुहोस् त, यता पूजा गर्दैछन् भक्तजनहरू।
कहाँदेखि लिएर फोनहरू छ फोहोर गर्दै बसिरहेछ। अच्छा
के गर्दै बस्यो नि?
फोहोर एक नम्बर फोहोरीहरू छन्।
खै त मेन मन्दिरमा आइसक्यौँ।
चढा
कतको चढ्ने मामा? बना हो, बना।
ज्वाइँलाई दिएन, ज्वाइँ आउनु भने आउने हो कि नै भाइ?
ल म गएको हो। ओए भाउजू भाउजू यहाँ जानु क्या, यहाँ प्रसाद लिन यहीमा। ल hello guys, welcome back to my channel.
हेलो भन्नु के अहिले भन्ने हो लास्ट लास्टतिर।
हेर्नुहोस् पछाडि,
आ कति हावा नि आज पुरै चिसै।
इन्जोय the मुभमेन्ट के, इन्जोय the movement.
यही मौका अब फेरि फेरि आउँदैन होइन।
फेरि फेरि आन्न सुभाष यही उमेरको हुन्न, म यो एउटै उमेरको हुन्न होइन, हामी बड्डो हुन सक्छौँ होइन।
हो हो, उता जाऊँ, उता।
फेरि फेरि मौका आउन्न।
रिदन अब रिदन पनि अब यो
पिस रिटर्न पनि अब यो बड्डो भइहाल्छ पछि, अब कहिले सँगै भेट्नु नै हो कि नै रिटर्न।
कति गयो लायो
अरे आमा
गाईको यत्रो कल्चुनो गाई जम्मा दुना दुना गाई
सो गाइज अहिले चाहिँ हामीहरू गौशालामा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ कति धेरै मेरो ब्याकग्राउन्डमा कति धेरै गाईहरू छन्,
गाउँ हेर्न गाई हेर्न आएको मान्छे
गाई कल्चुनो गाई लैना लैना गाई
तपाईँहरू पनि देख्न सक्नुहुन्छ। लैना लैना गाई छ अरे फुजूले भन्नुहुन्छ, लैना लैना भैँसी भने जस्तो लैना गाई होइन। लैना गाई भनेपछि कति धेरै दुध दिन्छ होइन, दुना गाई सबै।
लैना दुना दुना गाई दुना गाई जम्मै दुना गाई।
भयो अब घर नजाने।
त्यो देख्ने बित्तिकै फुजूको मन हुरुक्क भइगयो के, दुध मै खाएको याद आइगयो अरे, हो कि नै? राम्रो लाग्यो नि, माया लागेछ गाईको।
हो आएको लाग्यो।
हेलो गाइज हेर्न आउनु ल भन,
हेलो गाई हेर्न
यता फर्केर भन्नु।
यता फर्केर भन्नु।
पारि
हेलो गाइज
हेलो हेलो
दर्शक फुजूलाई पारि दर्शकहरूले हेरेको देखाइदिनु के, पारि दर्शकहरूलाई पनि देखाइदिनु के, यता हेर्दा हामीलाई देखेर
हामी गुफामा जान लाग्छौँ।
बुइ बुइ भन्नु के हेलो गाइस
अजिब देखेर के, झन् फुजूलाई पहिरनलाई देखेर अझ के अरे युनिक लाग्यो होला नि त, युनिक लाग्यो होला नि त, त्यही भएर फुजूलाई हेरिरहेको थियो त्यो डेसिनीहरूले,
अनौठो लाग्यो होला भेले नि।
भेलेनीहरूले।
अरे कहना क्या चाहते हो? हेलो गाइज भन्नु।
hello guys, hello hello guys,
ओली साह्रै hello guys
video हेरिदिनु होला भन्नु।
गुफा हेर्न जान लाग्छौँ भन्नु।
गुफा हेर्न जान लागेको छौँ। हेलो गाइस, हेलो गाइस।
बुइ यसमा भिडियोमा लाइक गरिदिनु भन्नु, भन्नु बुइ लाइक गरिदिनु,
के
भिडियोमा लाइक गरिदिनुहोस् भन्नु, भिडियोमा लाइक गरिदिनुहोस् भन्नु।
के रे भिडियोमा लाइक गरिदिनु होला।
गरिदिनु होला। अनि
दादा हो दादा भन्नु।
डाँडा हो डाँडा।
हामी त खतरनाक छ भन्नु।
तर गाइज 10 साल पहिले आउने बेला नि यस्तो थिएन, आजभोलि हेर्नुहोस् त कस्तो पारीतिर सोलर पनि राखेको छ भनेर भन्न मिल्दैन, जान्दैन।
Hello, welcome back to my video. This is me Santosh and
Subhash
And Subhash and Chandu and see Jhuma.
And oh my god, famous
Chandu entertainment.
Yeah, famous name Jhuma.
name.
ओए Jhuma Jhuma Jhuma, ओए झुमा चुमा नदे
So now today we are going to watch the cave of Swargadwari Prabhu, होइन?
खुसीको नाम हो है, खुसीको नाम हो guys. Yes,
ओए झुमा चुमा नदे
Let's see what we see. We will explain when we will होइन?
we will explore.
गु गु गु
हजुर बाचा भन्नु, यता यता देखाउनु न, यता पहिला यता खिचाइदिनु कि पछाडि।
राम्रो देख्ने, राम्रो देख्ने, अलि माथिबाट उता देखाइदियो त।
भोक न घुम्न आएको मान्छे भोकले
हैरान छ।
हैरान छ।
ए कान्छाले मम्मीको सर्भिस गर्दैछन्, सेवा गर्दैछन्।
फुल सर्भिस अहिले गाडी फुल सर्भिस कन्डिसनमा छ नि।
मोटे
ल कान्छो छोराले है, कान्छो छोराको माया देखिसक्नुभयो तपाईँहरूले, कतिको माया गर्छन् भन्ने यहीँबाट थाहा हुन्छ है गाइस।
ल है, फिनिसिङ
पहिला आमाले पाल्नुभयो, अहिले चाहिँ छोराले पाल्ने हो।
तर तर यिनी चाहिँ लास्टै मातेको छन्।
यस्तै हुन्छ।
यता गर्नु दादा हो दादा भन्नु।
यता त पुरा स्मेलै स्मेल छ गाइस, कति धेरै दिशा गरेको हो कि होइन। अब
अब गाई देखियो, अब गाई देख्न नजाने।
गाइस हेर्नुहोस् त गाइस, यहाँ बाटैभरि होइन टोइलेट गरेर यति गना छ नि, कति गना छ।
हजुर
एक त हामीहरू
कहाँ गाई भैँसीको बिरालोको कुरै गर्न नरोइहाल्नु।
सबजना आफ्नो आफ्नो कुरा गरिरहेछन्, त्यही भएर के म पनि सुनिदिइहालौँ भनेको।
अब हामीले के बोल्यो मामा?
हामी के बोल्न लागेको थियौँ, कुन टपिकमा बोल्न लागेको थियौँ, आफ्नो आफ्नो कुरा गरिरहनु भएको छ, त्यही भएर उनीहरूको कुरा पनि सुनिदिउँ न त भनेर के।
आमा हामी देउराली नै आएछौँ। हजुर देशीहरू यस्तै हो।
जाम होला त्यही अघि
देशीहरूले के गाइस जहाँ पायो त्यही हग्दिएर कस्तो फोहोर गरेका छन्, उल्टी आउला जस्तो
ल यिनीहरूलाई मतलबै न कि फोहोर गर्न भए भयो।
ए
मैले त अझ मास्क लगाएको छु।
धन्न।
गना होइन।
रुमालले मुख छोप्नु आमा।
कमसेकम बाटोभन्दा तल माथि त जाओस् न, दिशा गर्नलाई पनि तल माथि जाओस् न, बाटोको छेउछाउमा गर्दैछन्। यो हालत छ यहाँ। वातावरण प्रदूषण गर्ने यिनीहरूलाई त नि म त यस्तरी दिन मन लागेको छ कि हेरे क्या, आज दाँत निकालिदिनु।
यिनीहरूलाई देखेर त झिङ्गानी भाग्छ होला डरले।
ल गाइस, काफलको रुखमा जाँदैछु। काफल त फलेछ कि नै?
लामा चाहिँ स्टन्टम्यान होइन मामा? अब स्टन्टम्यान, स्पाइडरम्यान, स्पाइडरम्यान दिल चुराया मेरा।
काफलको रुखमा गाइस, काफल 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 आयो, काफल आयो, काफल।
काफलको रुख त्यहाँ टन्नै छ तर एउटा खोला हेर्नु,
काफल खानालाई जति मजा आउँछ त्यति रुख अप्ठ्यारो हुन्छ, त्यति भिर पाखामा काफल पाइन्छ होइन। तर यो
हेर्नुहोस् तल 1 मिस गेम फिनिस छ यहाँ तल खस्यो नि।
अहिले चाहिँ यो काफल सकिसकेछ है पुरा पाकेर पनि। जम्प
ए जम्प गरेर देखेन जस्तो लाग्यो मामा।
थाके प्रभु थाके।
बन्द
गाइज देशीहरूले के जहाँ गयो त्यही दिशा पिसाब गरिदिन्छन् होइन, त्यही भएर लास्टै प्रदूषित भइरहेछ। तर हाम्रोतिर चाहिँ जहाँ पाए त्यही दिशा चाहिँ गर्दैन। ये है जन्नत, ये है जन्नत, आप लोग देखिए, हेर्नुहोस् त यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको छ, फ्रेस हावा होइन, सिरसिरे हावा चलिरहेको छ।
तल देखाउँदैन हो। तल हेर्नुहोस् गाइस, धेरै भ्यू छ
हामी फेरि घुम्दैछौँ घुम्दैछौँ,
यहाँ, घुमेर भ्याउनु नभए सक्नु सकिन्छ।
रमाइलो छ जे होस् जिन्दगी भन्ने रे के, कहिलेकाहीँ त्यति साह्रो सोचे जस्तो अरूले देखे जस्तो जिन्दगी पनि छैन। तर कहिलेकाहीँ यसो घुमघाम गर्दा रमाइलै लाग्छ सबजनालाई, हो कि नै सन्तोष?
यस
यस बोस। भैया कहाँ से आए हो?
पचड़वा।
हाँ जी,
पचड़वा पचड़वा पर वहाँ पर लगे।
यूपी।
हाँ,
अच्छा, मैं वो जगह का नाम सुना नहीं था ना इसलिए।
बलरामपुर।
अच्छा, बलरामपुर। बलरामपुर तो बहुत सुना हुआ है।
हाँ, बलरामपुर।
अच्छा अच्छा, और ठीक ठाक हो?
हाँ,
कैसे कैसे लग रहा है इधर?
बढ़िया लग रहा है।
बढ़िया लग रहा है ना?
हाँ,
आपको कैसे लग रहा है? अच्छा, कब आए हो?
अब है सुबह।
अच्छा, अभी सुबह आए हो, कल जाओगे वापस?
हाँ, कल है।
कल पूजा वूजा करके जाओगे ना वापस?
हाँ हाँ।
अच्छा अच्छा, ठीक है, बैठिए। हाँ
कतिजना आएको छ भने सोध्नु भएन कि
यिनीहरू चाहिँ होइन टाढाबाट के पूजाआजा गर्नको लागि आउँछन् होइन। हेर्नुहोस् त गाइज, वन जङ्गल डाँडा पाखा हरियो वन नेपालको धन भन्ने यहीले भन्दो रहेछ कि गाइज। पहिला हामीले सानोमा सुनिरहेको थियौँ नि त, यही भन्न खोजेको रहेछ भनेर आजभोलि थाहा हुँदैछ।
यो खान्छ नि
यो चोत्रा हेर्नु त गाइज, चोत्रा
लेखेको थिएँ
फलेछ र फले छैन नि।
ऐसेले फोन
अहिले चाहिँ हामीहरू गुफातिर जाँदैछौँ। सुभाष पनि मसँग जाँदैछ अनि सन्तोष भाइ पनि पारिबाट।
यसरी ए देशीले यस्तो हुन्छ नि, ए नेपाल त बहुत गन्दा है यसो देखो भन्छ।
कोही मेरेको खाना दे दो, भोकले बर्बाद भयो।
भोक लाग्यो रे यार बिचरा।
मामा यसो हुन्छ, मामा यसो एउटा देशीले कि
हामी त उल्टी गरेको भएर नि होला, त्यस्तो केही पनि लागिरहेको छैन।
देशी
केही पनि लागिरहेको छैन भन्नाले अर्कै एकदमै नरमाइलो नराम्रो गराइरहेको छ कि, टाउको हल्का दुखिरहेछ।
एउटा देशीले ए नेपाल त सुन
तपाईँहरूले फेसबाट पनि देख्न सक्नुहुन्छ कस्तो भइरह होला, कस्तो फिल गरिरहेको छु होला।
ए देशीले कि मामा यसो त्यो युट्युबमा ए नेपाल त बहुत गन्दा है देखो भन्छ, एउटा नेपाली फेरि यस्तो भन्छ, हाँ तेरा इन्डिया चाहिँ अच्छा है क्या अर्काले भन्छ है,
सही त भन्यो नि,
तेरा इन्डिया त अच्छा है क्या अर्कालाई भन्दा यो नि तर कसलाई है
उसकोतिर जानुपर्छ, सब ठाउँ राम्रो छ भन्ने छ र।
कसले स्मार्ट
डाँडा पाखा छराले तिम्रै गीत गाउँछ, छातीभरि। हामी फेरि गीत गाउन त खोज
इन्टरनेसनल बिल्ला गर्न आएको हो।
इन्टरनेसनल सिङ्गर हो, त्यही भएर होइन गाउन त खोज्छ भने बिचमा ब्रेक लागिहाल्छ कि।
ओ नजाऊ न
छातीभित्र होइन क्या, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, हो सताएर नजाऊ टाढा ए माया, तिम्रै निम्ति म आए यो धरतीमा।
मुटु मेरा तिमी। यस्तो हो के, तपाईँले गाएको गीतको कभर सङको पनि प्रमोसन हुन्छ। तपाईँले गाएकोमा टिकटक बनाउनु के।
नै नै भयो भयो, पुग्यो, मलाई पुग्यो।
छेत्रीको स्टाइल मलाई मन पर्यो।
गाइज म चाहिँ 4 बजीतिर उठेर हिँडेको हामीहरू, त्यही भएर पनि मलाई एकदमै निन्द्रा जस्तो पनि लागिरहेछ। जाँगर भनेको एक पैसाको पनि लागेको छैन, त्यही पनि भ्लग बनाउन कोसिस गरिरहेको छु। भैया कहाँ से आए हो?
ये बहुत दूर से आए हैं। यही बात है, बलरामपुर है।
बलरामपुर से?
हाँ, तुलसीपुर बलराम।
तुलसीपुर से। अच्छा, तुलसीपुर तो इधर भी है, पता है?
हाँ, इधर भी है, लेकिन वो भारत में पड़ा था।
हाँ, लमही होके जाते हो।
हाँ, लमही भला है।
अच्छा, तुलसीपुर तो ज्यादा दूर नहीं है, ये बलरामपुर हो गया दूर।
बलरामपुर अब डिस्ट्रिक्ट है ना, उसका डिस्ट्रिक्ट वही है।
अच्छा अच्छा
बलरामपुर 27 किलोमीटर तुलसीपुर से है।
अच्छा, कब आया?
अभी तो आज सुबह आए हैं।
फिर कल सुबह जाएगा वापस।
हाँ,
कैसे लग रहा है इधर?
अच्छा लग रहा है बहुत बहुत।
बढ़िया लग रहा है, हवा लग रहा है, हवा चल रहा है बढ़िया।
हाँ, बहुत। खाली गोड़ पिरा थे बस, खाली गोड़ पिरा, ये गोड़ ये दर्द कर रहा है और कोई प्रॉब्लम नहीं।
पहाड़ को हवा। वो तो दर्द हो गई होगा, भगवान को नाम पे आए हो, उतना तो झेलना पड़ेगा।
हाँ, हम जाने तो। अरे तो कोई बात नहीं, सब उनकी माया, कहीं धूप कहीं छाया।
कभी खुशी कभी गम बोलता है ना वैसे।
हाँ हाँ, बोले बाबा हरदम।
के रे मैं ठुलो सानो गुफा तक निकल्छ, म सानो गुफा उता छ।
ठीक है, आप शहीद कपूर।
जय
भारत माता की।
जय,
ल हेर्नुहोस् त गाइस, नेपालमा आएर भारत माता की रे, ओ my God.
हम उसको भित्र जाने हो।
बाबा
जय।
उनको पहनाए देऊ।
कहाँ
यहाँबाट देखाइदेऊ, यहाँबाट हामीलाई देखाउ। ल गाइस, अहिले चाहिँ हामीहरू गुफाभित्र, ल देखाइस्।
देखाइसके।
ल गाइस, अहिले चाहिँ हामीहरू गुफाभित्र छिर्दैछौँ, गुफाभित्र छिर्दैछौँ है। अब साथीहरू सबै गइरहनु भएको छ। भैया पनि, भैया भी जाएगा गुफा के अंदर।
अन्त
छिटो छिटो नजिक गएर। ल गाइज, अहिले हामीहरू गुफाभित्र जाँदैछौँ।
जाँदैछु, हजुर पनि आउनुहोस्, हाम्रोसँग जोडिनुहोस्।
सुभाष बोल्दै जा, बोल्दै।
चलो चलो।
ओ my God, डर लाग्यो नि सुभाष।
पुरै डर लाग्यो my lord देखेर यो गुफा।
ओ तिमीहरू ढुङ्गामा लाग्यो सुभाष, ढुङ्गामा लाग्यो।
ओ टाउको बचाए टाउको।
अरूभन्दा पनि तल खुट्टामा पनि लाग्छ। सुभाष राम्रोसँग भन।
अब मोबाइल
यहाँ आफूलाई मात्र देखाएको छ नि हेर त।
हम त म तपाईँ देखेको छु।
ल है गाइज, अहिले यहाँ त भूत घर हो कि हो गाइज होइन, भूत घर जस्तो लाग्यो, डर लाग्यो my lord.
भाउ
ए गुफा हो रे, त्यस्तो बोल्न हुन्न अरे है। ए कान्छामे त फर्केर पनि आइसक्नु भयो, गएर पनि यताबाट जाने हो कि त्यहाँबाट फर्किने बाटो?
कहाँबाट?
के कान्छामेहरू कहाँबाट फर्किनु भएको छ त?
हिरण हेलो भन, हेलो हेलो हिरण, don't touch light.
ए तरीबाट गएको अरे उहीँबाट तपाईँहरू जहाँबाट गइरहनु भएको छ त्यहीबाट जाने हो रे। ऊ के छिरिरहनु भएको छ कहाँ? माइलामा त फर्किरहनु भएको छ त।
कोई बात नहीं बाबा, चलो चलो, कोई बात नहीं, नहीं कोई बात नहीं।
यहाँबाट।
अरे
अब त
म कस्तो बोलिरहेको छु त, माइलामा त फर्किनु।
चलो खाली करो, खाली करो,
ओ
माथि ढुङ्गै ढुङ्गा छ है, चोट लाग्ला गाइज।
तपाईँ पनि तल आउनु,
माथि चाहिँ ढुङ्गै ढुङ्गा छ है, चोट लाग्न पनि सक्छ।
तल जाऊँ, तल तल पैसा यहाँ चढाउँछन् गाइस।
ओ छिटो जानु त भाउजू।
म त उतातिर छु, उता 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 जाऊँ। ए मोटा म उता गएकै छैन।
सुभाष धेरै लङ नबना है भन्दैछु
हुन्छ, कट कट गर गर्छु
गला करो, रुको ना,
अलि।
मामा।
स्पेस फुल भयो भने बेकार हुन्छ।
ना करो।
माथि चाहिँ पुरा ढुङ्गै ढुङ्गा छ, चोट पनि लाग्न सक्छ।
हाँ यही हम ले जाए,
ल यता देखाइदियो त, यहाँ के छ?
निकल जाए, आओ निकल।